नेपाल ऐल निगम लिमिटेडले इन्धनमा स्वचालित प्रणालीबाट मूल्य लागू गर्ने भएको छ। निगमले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आइतबार मध्यरातिबाटै लागू हुने गरी स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय गरेको जनाएको हो। स्वचालित प्रणालीमा निगमले परल मूल्यमा डिजेलमा 2% र पेट्रोलमा 2.5% नाफा राखेर मूल्य तोक्ने निगम सञ्चालक समितिका अध्यक्ष एवं वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले जानकारी दिनुभयो। स्वचालित प्रणाली भएसँगै पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य घटेको छ। मरासिनीले आइतबार मध्यरातिदेखि पेट्रोल लिटरमा 6 रुपैयाँ, डिजेल र मट्टीतेलमा समान 4-4 रुपैयाँ मूल्य घट्ने र ग्यासमा प्रति सिलिन्डर 10 रुपैयाँ घट्ने जानकारी दिनुभयो। उहाँले स्वचालित मूल्य प्रणाली लागू भएपछि परल मूल्य बढ्दा बिक्री मूल्य पनि बढ्ने बताउनुभयो।
आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा स्वचालित बिक्री मूल्य प्रणाली लागू गरेका छौँ। त्यस सिलसिलामा निगमको स्वचालित बिक्री मूल्य प्रणाली 2080 कार्यविधि 2080 पनि हामीले स्वीकृत गरेका छौँ र त्यो स्वीकृत कार्यविधि अनुसार हामीले पेट्रोलियम पदार्थको परल मूल्यमा डिजेलमा मात्र 2% र पेट्रोलमा 2.5% मात्र नाफा लिने गरी सम्पूर्ण मूल्य अटोमेटिक स्वचालित प्रणालीमा जाने निर्णय गरेका छौँ र त्यसको सँगसँगै आम उपभोक्ता र यो घर घरको गृहिणीहरूको समेत हितलाई ध्यानमा राखेर एलपी ग्यासको मूल्यमा निगमले कुनै पनि किसिमको मुनाफा नलिने गरेर परल मूल्यमै बिक्री गर्ने निर्णय पनि गरेका छौँ। आज राति 12 बजेदेखि नै हाम्रो डिजेलमा प्रति लिटर पुनः 4 रुपियाँ घटेको छ, पेट्रोलमा प्रति लिटर 6 रुपियाँ घटेको छ र खाना पकाउने ग्यासमा हामीलाई जम्मा 10 रुपियाँ मुनाफा थियो, त्यो पनि घटेको छ। त्यो चाहिँ काठमाडौँ बेसको कुरा हो। त्यो अनुसार चाहिँ यो मूल्य घट्ने क्रम चाहिँ अन्य वर्गहरूमा चाहिँ 2.5 रुपियाँ र कति 1 रुपियाँ 50 पैसाको दरले चाहिँ अझै कम हुन्छ। यसरी चाहिँ मूल्य समायोजन गर्दाखेरि हामी भारतीय बजारभन्दा पेट्रोलमा 13 रुपियाँ 27 पैसा, डिजेलमा 9 रुपियाँ 94 पैसा, हवाई इन्धनमा 23 रुपियाँ 81 पैसा र एलपी ग्यासमा 136 रुपियाँ 60 पैसा अझै पनि हामी नेपालतिर सस्तो हुन्छौँ।
त्यस्तै निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले निगमले भारतीय ओइल कर्पोरेसनको सम्पूर्ण ऋण भुक्तानी गरिसकेको र सरकारको केही ऋण तिर्न बाँकी रहेको बताउनुभयो। उहाँले अहिले भारतभन्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य कम नै रहेको जानकारी दिनुभयो। थानीले हवाई इन्धनमा भने स्वचालित प्रणाली लागू नहुने र सञ्चालक समितिबाटै मूल्य निर्धारण हुने बताउनुभयो।
डिजेलमा 2% र पेट्रोलमा 2.5% मात्र हामीले अहिले तत्कालको लागि एउटा बचतको रूपमा नाफा राखिने भन्ने कुरा गरेका छौँ। त्यसको लागि चाहिँ नेपाल आयल निगमको आफ्नो केही दायित्वहरू पनि छ, केही ऋणको अवस्था पनि छ। यहाँहरूलाई जानकारी छ, हामीले 15 दिन अगाडि मात्रै इन्डियन ओइल कर्पोरेसन भएको सम्पूर्ण पैसाहरू अघिल्लो आर्थिक वर्षमा हामीसँग आइओसीको 31 अरब बक्यौता थियो भने हामीले एक वर्षभित्र 31 अरब त्यो बक्यौता गरिसकेका छौँ, तिरिसकेको अवस्था छ। त्यसै गरी नेपाल सरकारको हामीले गत असारको मसान्तमा लिएको 7 अरब मध्ये अहिलेसम्म हामीले 3 अरब 50 करोड मात्रै अब बाँकी छ हामीलाई त्यो भुक्तानी गर्न, तिर्नुपर्ने पैसा अरू हामीले तिरिसकेको अवस्था छ। तैपनि निगमका केही दायित्वहरू छन्, मैले पत्रकार साथीहरूलाई जानकारी गराउनुपर्छ, किनभने रसिया युक्रेन युद्ध सुरु भएपछि जति बेला अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य आकाशियो, त्यो ढङ्गले तत्कालीन अवस्थामा नेपाल आयल निगमले आम उपभोक्ताको हितलाई ध्यानमा राखेर त्यो ढङ्गले मूल्य यहाँ बढाउन सकेन। त्यस्तो अवस्थामा त्यति बेला मूल्य स्थिरीकरण कोष जुन पिएसए फन्ड हामी भन्छौँ, यो मूल्यबाट, यो कोषबाट पनि हामीले त्यो बेलामा रकमहरू झिकेर इन्डियन ओइल कर्पोरेसन तिरेको अवस्था थियो। आज पनि 21 अरबको त्यो दायित्व रहेको छ हामीसँग। त्यसै गरी मैले अघि पनि भने नेपाल सरकारको ऋण तथा ब्याज रकम भनेर हामीसँग 3 अरब 50 करोडको त्यो अर्को दायित्व छ। हवाई इन्धनमा पनि हामी 23 रुपियाँ 81 पैसा सस्तो छौँ आन्तरिक तर्फको। बाह्य हवाई इन्धन बाह्य भनेर जुन यो इन्टरनेसनल एयरलाइन्सको लागि लिइन्छ त्यसमा हामी अलिकति केही रकम मात्रै हामीले महँगो देखिन्छ सीमा मूल्य हेर्दाखेरि। यो कलकत्तासँग हाम्रो यो हेर्ने हो, यो दाँच्ने मूल्य भनेको। त्यसै गरी एलपी ग्यासमा पनि आज 10 रुपियाँ घटाइसकेपछि 136 रुपियाँ 60 पैसा हामी सीमा मूल्यभन्दा सस्तो छौँ। त्यसकारण सम्पूर्ण पत्रकार साथीहरूलाई
अब इन्धन चाहिँ फेरि हामी
र यो आजको स्वचालित मूल्य जुन यो कार्यविधि हामीले नेपाल आयल निगम सञ्चालक समितिबाट जुन यो स्वीकृत गरेका छौँ, यसमा पेट्रोल, डिजेल, मट्टीतेल, एलपी ग्यासको सुन्नुभयो। यो विषय चाहिँ अटो प्राइसिङमा जान्छ भने हवाई इन्धनको चाहिँ सञ्चालक समितिले तोके अनुसार रहने भन्ने खालको त्यो व्यवस्था पनि हामीले गरेका छौँ।
इन्डियन ओइल कर्पोरेसनसँग नियमित रूपमा प्राप्त हुने नयाँ खरिद मूल्यका आधारमा सोही दिन मूल्य समायोजन गर्ने व्यवस्था कार्यान्वयन हुने निगमले जनाएको छ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी कर्मीसँग छलफल गरेर समस्या समाधान गर्न सरकारको ध्यानकर्षण गराउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा शर्माले लामो समयदेखि सहकारी कर्मीहरू आन्दोलित भएको अवस्थामा सरकारले उनीहरूसँग छलफल गरेर समस्याको समाधान गर्न ध्यानकर्षण गराउनु भएको हो। उहाँले केही सहकारीको कमजोरीका कारण देशका सयौं सहकारी आलोचित भएको भन्दै यसलाई सरकारले उचित तवरले नियमन गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले लामो समयदेखि श्रमिकहरूको न्यूनतम पारिश्रमिक नबढाएको भन्दै तत्काल न्यूनतम ज्याला निर्धारण गर्न पनि सरकारको ध्यानकर्षण गराउनुभयो।
सहकारी कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौं सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पुरा गरेर आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ, माग पुरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु। तेस्रो चाहिँ हरेक 2 वर्षमा श्रमिकहरूको, नेपाली श्रमिकको ज्याला, न्यूनतम ज्याला तोकिने व्यवस्था छ। भोलि साउन 1 गतेदेखि तोकिनुपर्नेमा 15,000 न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार, रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बीचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यान आकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु।
त्यस्तै एमाले सांसद गोकुल बास्कोटाले पुस्तौं पुस्तादेखि जमिन जोतिरहेको व्यक्तिको नाममा जमिन दर्ता हुन नसकेको र गुठी सम्बन्धी समस्या समाधान गर्न तत्पर हुनुपर्ने बताउनुभयो। उहाँले सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोकमा गुठीको समस्याबाट पीडितलाई न्याय दिनुपर्ने उल्लेख गर्नुभयो।
सम्माननीय सभामुख महोदय, देशैभरि एउटा समस्या छ र विगतदेखि अहिलेसम्म त्यो गुठीसँग सम्बन्धित समस्या। हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसले जमिन जोतिरहेको छ वर्षौँदेखि, पुस्तौँ पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन, ती खोटो माल भएका छन्। खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन तर उनीहरूले कमाइरहेका छन्, छोराछोरी कसरी पढाउँछन्, औषधि मूलो कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। त्यसै गरी ओलीले राखे, प्रचण्डले हटाए। भुम्लुको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो, म जवाफ पनि चाहन्छु।
त्यस्तै आम जनता पार्टीका सांसद प्रभु शाहले वकिलहरूले मनपरी शुल्क लिने गरेको भन्दै वकिलहरूको न्यूनतम र अधिकतम रकम तोक्नुपर्ने बताउनुभयो। उहाँले वकिलहरूले मुद्दाको ठेक्का लिने गरेको भन्दै मुद्दा हार्यो भने क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
वरिष्ठ वकिलहरूले बहस गर्दा झन्डै 5 लाख 10 लाखसम्म पनि हामी सुन्छौँ। आज यस्तो स्थिति छ कि एउटा गरिबले आफ्नो मुद्दामा वरिष्ठ वकिल राख्नै नसक्ने स्थिति पैदा भएको छ। फिस यसरी मन परिराख्न दिने हो कि होइन? अरू देशहरूमा कस्तो प्रचलन छ? नेपालमा हामी हेर्छौँ एउटा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ, एउटा फ्याक्ट्रीका उत्पादन पनि सरकारले नियमन गरिरहेको हुन्छ। भने वकिलहरूले कति बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने त्यसको न्यूनतम र अधिकतम तोक्नुपर्ने हो कि होइन? यसको बारेमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। वकिलहरू आजकल ठेक्का लिने गरेका छन्, मुद्दाको ठेक्का लिएर लड्ने। यदि मुद्दाको ठेक्का लिन्छ भने यदि मुद्दा हार्यो भने त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? जुन पक्षको तपाईँ वकालत गर्दै हुनुहुन्छ र तपाईँको कारण, वकिलको कारण त्यो पक्ष हार्यो भने त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने हो कि होइन? वकिलहरूले जसरी पैसा लिने गरेका छन् त्यो अनुसारको कर दिनुपर्ने हो कि होइन? फिस लिनेले रसिद दिनुपर्ने हो कि होइन? आज देशव्यापी वकिलहरूले फिस लिने गर्छन् र रसिद दिनु पर्दैन, रसिद पनि दिनु पर्दैन र सरकारलाई कर पनि लिनु पर्दैन। यो आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु, यी करोडौँ रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन? यदि लाग्नुपर्ने हो भने त्यहाँ कर कार्यालय किन पुग्दैन?
उहाँले वकिलहरूले शुल्क लिँदा रसिद पनि नतिर्ने र कर पनि नतिर्ने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
लामो समयदेखि विशेष अदालत नियमावली नहुँदा न्याय सम्पादनमा समस्या भोग्दै आएको विशेष अदालतले 21 वर्षपछि विशेष अदालत नियमावली ल्याउने तयारी गरेको छ। वार्षिक समीक्षा सार्वजनिक गर्ने क्रममा विशेष अदालतका रजिस्ट्रार अशोक कुमार छेत्रीले नियमावलीको तर्जुमा अन्तिम चरणमा पुगेको बताउनुभयो। छेत्रीका अनुसार आर्थिक वर्ष 2079-80 मा विशेष अदालतमा गैर कानूनी सम्पत्तिका 47, घुस रिश्वत सम्बन्धी 117, निर्णयगत अनियमितताका 378, नक्कली प्रमाणपत्रका 48 र सम्पत्ति शुद्धिकरणका 39वटा गरी 629वटा मुद्दा रहेका थिए, जसमा 269वटा मुद्दा फर्स्यौट भएको विशेषले जनाएको छ। उहाँले विशेष अदालतका विचाराधीन मुद्दामा सेवाग्राहीको न्यायमा सहज पहुँच सुनिश्चित गर्न आवश्यकता र उपयुक्तता हेरी काठमाडौँ बाहिर पनि इजलास विस्तार गर्न उपयुक्त हुने देखिएको बताउनुभयो।
629 जम्मा लगत मध्ये 269 फैसला भएको छ र 360 बाँकी छ। हाम्रो वार्षिक लक्ष्य 590 थियो, त्यसरी हेर्दाखेरि 46% मुद्दा फर्छोट भएको अवस्था छ। गैर कानुनी सम्पत्ति 47% लगतमध्ये फर्छोट 19 थान भएको छ। सोमध्ये ठहर 6 थान ठहर, 2 आंशिक ठहर, 11 सफाई गरी बाँकी 28 थान बाँकी विचाराधीन छन्। घुस रिश्वततर्फ 117 मध्ये 50 फर्छोट भएको छ। सोमध्ये 22 ठहर, 6 आंशिक ठहर र 22 सफाई भएको छ। बाँकी 67 थान मुद्दा विचाराधीन छन्। निर्णयगत अनियमिततातर्फ 378 थान लगतमध्ये 147 फर्छोट भएको छ। 47 ठहर, 54 आंशिक ठहर, 46 सफाई र बाँकी 231। नक्कली प्रमाणपत्रतर्फ 48 लगतमध्ये 40 फर्छोट भएको छ, 37 ठहर भएको छ, 1 आंशिक ठहर भएको छ र 2 सफाई भएको छ। 2 मध्ये पनि एउटा चाहिँ मुद्दा खारेज भएको छ हदम्यादको कारणले, बाँकी 8 बाँकी छ। सम्पत्ति शुद्धिकरणतर्फ 39 लगतमध्ये 13 थान फर्छोट भएको छ। पूर्ण ठहर 0 छ, आंशिक ठहर 12 छ र सफाई मात्र 1 छ र 26 थान विचाराधीन छ। यसरी हेर्दा 629 लगतमध्ये 259 फर्छोट भएको छ, 269 फर्छोट भएको छ, 112 ठहर भएको छ, अर्थात् यो 43% हुन आउँछ। 75 आंशिक ठहर भएको छ, यो चाहिँ नि 28% हुन आउँछ। यो हामीले शून्यान्तर गरेका छौँ। र सफाई 30% भन्दाखेरि यो चाहिँ 42 पोइन्ट समथिङ छ। यो 42, 28 र 30 गर्दाखेरि 70 चाहिँ ठहर भएको देखिन्छ, 30 चाहिँ सफाई भएको देखिन्छ। अब फैसला तयारीको अवस्था 269 थान मुद्दा फैसला भएकोमा 44 थान मुद्दा मात्रै फैसला तयार गर्न बाँकी छन्। अरू सबै फैसला तयार भएर अपलोड समेत भइसकेको अवस्था छ।
पत्रकार सम्मेलनमा विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश श्रीकान्त पौडेलले न्याय क्षेत्रमा पहुँच सबैको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्थालाई विशेषले अंगीकार गरेको बताउनुभयो।
आगामी आर्थिक वर्ष 2080-81 को बजेट राष्ट्रपतिबाट प्रमाणीकरण भएको छ। राष्ट्रपति कार्यालयले आइतबार एक विज्ञप्ति जारी गरी बजेटसँग सम्बन्धित तीनवटा विधेयक प्रमाणीकरण भएको जानकारी दिएको छ। विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत 15 जेठमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट ल्याउनु भएको थियो। उक्त विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल भई पारित भएपछि राष्ट्रपति समक्ष पठाइएको थियो। राष्ट्रपति पौडेलले विधेयक प्रमाणीकरण गरेपछि अब बजेट कार्यान्वयनका लागि बाटो खुलेको छ। आगामी आर्थिक वर्षको बजेट साउन 1 गते अर्थात् सोमबारदेखि कार्यान्वयन हुनेछ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शिक्षा क्षेत्रको विकास मार्फत नै मुलुकको विकास गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले यसअघि शिक्षा क्षेत्रको उचित विकास हुन नसकेका कारण मुलुक पछि परेको भन्दै शिक्षा क्षेत्रको विकास मार्फत मुलुकको विकास गर्नुपर्ने बताउनु भएको हो। शिक्षा र शैक्षिक जनशक्तिको ठिक ढंगले विकास गर्न सकेको मुलुकहरू धेरै अगाडि पुगेको उहाँले बताउनुभयो। उहाँले व्यवहारिक र गुणस्तर शिक्षाको आवश्यकता अपरिहार्य रहेको उल्लेख गर्नुभयो।
समाजलाई विकास गर्ने सन्दर्भमा शिक्षा जुन रूपबाट विकास गर्नुपर्थ्यो त्यस रूपबाट विकास सायद हुन सकेन कि भन्ने आज प्रश्न उठिरहेको छ। यस्तो बेलामा अहिले हाम्रो शिक्षाको व्यवस्था अन्तर्गत खास गरिकन एसईई र प्लस टूमा उच्च अङ्क हासिल गर्ने र त्यस्तो विद्यालय जसले के भनेदेखि अलिक नमुना प्रस्तुत गर्ने विद्यालयहरूलाई केन्द्रबिन्दु.कमले सबैसँग हातेमालो गरिकन यसरी अवार्ड गर्ने कुराले सबैलाई प्रोत्साहित गरेको छ, शिक्षालाई अगाडि बढ्नको लागि उत्साहित गरेको छ। यस क्रममा शिक्षा भनेकै के हो? शिक्षा हामीले प्राप्त गरेको ज्ञान, ज्ञानको विकास र ज्ञान विस्तार गरेर विश्वलाई हेर्ने कुराहरू हो। र जुन मुलुकले शिक्षा ठिक ढङ्गबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यवहारिक शिक्षा दिन सकेको छ, त्यसलाई व्यवहारमा उतारेर शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो मुलुकहरूले मात्रै विश्वमा प्रगति गर्न सकेका छन्। त्यो गर्ने सन्दर्भमा आजको यो कार्यक्रमले एउटा महत्त्वपूर्ण पाइलाको सुरुवात गरेको मैले ठानेको छु।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले शिक्षा क्षेत्रमा देखिएका मुद्दाहरूलाई सम्बन्धित निकायमा पुर्याउन महासंघले आवश्यक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो।
यस क्षेत्रका चाहिँ इस्युहरूलाई सम्बन्धित निकायमा चाहिँ लग्नको लागि एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ एउटा अध्यक्षको हैसियतले यी इस्युहरूलाई सम्बन्धित ठाउँमा चाहिँ लग्ने कुरालाई म चाहिँ यहाँ एउटा प्रतिबद्धता चाहिँ जनाउन चाहिँ चाहन्छु। र आदरणीय गुरु जुन अघि भर्खरै मैले उनीहरूले जुन उहाँले चाहिँ ऊ चाहिँ गर्नुभयो, उहाँको शिक्षा क्षेत्रमा धेरै नै भन्नाले चाहिँ ठुलो कन्ट्रिब्युसन चाहिँ रहेको छ। उहाँहरू जुन आज चाहिँ यो पुरस्कार चाहिँ लिनुभएको छ, उहाँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु।
कार्यक्रममा विभिन्न कलेजहरूलाई सम्मान गरिएको थियो।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संसदीय दलको नेताका लागि मौका कुरिरहेको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै थापाले संसदीय दलको नेतामा एकपटक प्रतिस्पर्धा गरेपछि अर्को पटक प्रतिस्पर्धा गर्न नपाउने व्यवस्था संसदीय दलको विधानमा नरहेका कारण दलका नेताका लागि मौका कुरिरहेको बताउनु भएको हो। संसदीय दलको नेता बदलिराख्नुपर्छ भन्ने कुरा आफूले पार्टी सभापति शेरबहादुर देउवाबाट सिकेको थापाले उल्लेख गर्नुभयो। थापाले संसदीय दलको नेताका लागि प्रयास गरिराख्नु अनौठो र अस्वाभाविक कुरा नभएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले नेपाल ऐन सदनमा प्रस्तुत हुँदा आपत्ति हुन सक्ने भन्दै छलफलका क्रममा आफ्ना धारणा राख्नुपर्ने बताउनुभयो। आइतबारको बैठकमा रासोपाले मत विभाजन माग्ने तयारी भए पनि त्यसको समय आकलन गर्न नसक्दा संसद अवरुद्ध हुन पुगेको उहाँले बताउनुभयो।
संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको हाम्रो पार्टीको विधानले, संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि कहिले प्रतिस्पर्धा गर्नु पाउँदैनस् भनेर भन्दैन। प्रतिस्पर्धा गर्ने बेलामा मैले आफूलाई योग्य ठानेर प्रतिस्पर्धा गरेको हो। यो बिचमा मेरो योग्यता घटेको हो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि मैले साथीभाइहरूसँग सरसल्लाह गरिराख्ने, मौका कुरिराख्ने कतिखेर मौका आउला भन्ने कुरालाई हेरिराख्ने कुरा गरिनँ भने चाहिँ बरु अस्वाभाविक भयो। त्यो मैले गर्नै पर्छ र मैले यो सबै कुरा फेरि मेरो आदरणीय नेता शेरबहादुर देउवाबाटै सिकेको हुँ। यसो छ, यो धेरै सम्भावनाको धेरै हिसाब किताब गर्नु हुँदैन। आफूलाई ठिक लागेको कुरा छ भने संसदीय दलको नेता, खास गरी उदाहरण यही विषय लिन सकिन्छ, यस्तो कुराहरूमा चाहिँ बदल्ने प्रयास गरिराख्नुपर्छ भन्ने कुरा मैले मेरो पार्टी सभापतिबाटै सिकेको हुँ। जतिखेर उहाँ गिरिजाप्रसाद कोइरालासँग लड्नुभयो, तर प्रतिस्पर्धामा उहाँ त्यतिखेर पराजित हुनुभयो, तर उहाँले लगातार त्यसका निम्ति प्रयास गरिराख्नुभयो। एउटा उपयुक्त मौका आयो, उपयुक्त मौकामा त्यो बेलाको संस्थापनले अहिले उपयुक्त समय छैन भनिरह्यो, उहाँले त होइन समय आयो भन्नुभयो, त्यसलाई बदल्नु। मैले ठ्याक्क उहाँले जे जे कुराहरू गर्नुभएको त्यो कुराहरूलाई नजिकबाट त्यो बेलामा पनि हामी त्यो बेलामा सानै भए पनि हामीले हेरेको थियौँ होइन। अहिले त्यही कुरालाई पछाडि फर्केर हेरेर त्यही कुराबाट सिक्ने प्रयास मात्रै। जतिखेर परिणाम घोषणा भयो, परिणाम घोषणा भएकै दिनबाटै मैले यसका निम्ति निरन्तर प्रयास गर्नुपर्छ, अझै प्रयास गर्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा त मैले त त्यही दिनबाटै त्यो सोचाइ राख्ने हो, त्यो प्रयास थाल्ने हो होइन। मैले अघि पनि भने, मैले जसरी शेरबहादुर देउवा गिरिजाप्रसाद कोइरालासँग पराजित हुँदै गर्दा शेरबहादुर देउवा थाक्नु भएन, लगातार लागिराख्नु भयो। अहिले पार्टी सभापतिसँग नजिक बस्नुभएको साथीहरूले बरु चाहिँ पार्टी सभापति आफूले हिजो के गर्नुभएको थियो भन्ने कुरातर्फ चाहिँ कतै कतै ध्यान नपुगेको हुनसक्छ होइन। मैले त आफ्नो नेताहरूले गरेको कुराहरू सिक्ने कुरा हो। त्यस कारणले गर्दा कुनै अनौठो कुरा, कुनै अस्वाभाविक कुरा होइन, यो अप्रत्याशित होइन र एकदमै महत्त्वाकांक्षी कुरा होइन, एकदम सामान्य कुरा हो, स्वाभाविक कुरा हो। नेपाली कङ्ग्रेस पार्टीभित्र यसरी बहस छलफल हुन्छ, यी प्रयत्नहरू हुन्छन्। हामी त यी सबै कुराहरू विधिभित्र बसेर गर्छौँ, यो विधिभित्र बसेर गर्ने। यो के नेपाल ऐन अहिले जसरी प्रस्तुत भएको छ, यो विधेयक संसदमा प्रस्तुत गर्न दिने या नदिने भन्ने कुरामा प्रतिनिधि सभाको सदस्यहरूले विरोधको सूचना राख्न पाउने कानुनी अधिकार छ, त्यसैले त्यो उहाँहरूको हकको कुरा भयो। यो विधेयक संसदमा अब टेबल भइसक्यो, छलफल हुन्छ। यो विधेयकमा जस्तो मेरो आफ्नै पनि थुप्रै आपत्तिहरू छन्, ती आपत्तिहरू छलफलमा पनि म राख्छु, संशोधन मार्फत पनि राख्छु। कतिपय कुराहरू यो विधेयकबाट कानुन बन्नै हुन्न भन्ने छ, यसरी ल्याउनु हुन्न भन्ने पनि छ, त्यसको आफ्नो प्रक्रियाहरू छ। तर आज संसदमा जे कुरा देखियो यो चाहिँ दुईवटा कुरा यसमा अलिकति आज सोच्ने कुरा भयो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सदस्यहरूले विरोधको सूचना राख्नुभयो र उहाँले मत विभाजन माग्नुहुन्छ भन्ने कुराको पूर्व सूचना थियो। हामीहरू मत विभाजन माग्नुहुन्छ, मत विभाजन हुन्छ भन्ने कुरा सबै तयारै थियो, उहाँहरूको हकको कुरा भयो। तर कतिखेर मत विभाजन माग्ने भन्ने कुरा उहाँहरूले मेसो पाउनु भएन। कहिलेकाहीँ हामीले पनि नजानेका कुराहरू हुन सक्छन्, हामीलाई सबै कुरा आउँदैन भन्ने कुरा चाहिँ उहाँहरूले पनि मान्नुपर्छ। हामीलाई भन्दा बढी आउँछ त्यो हामीले मान्यौँ, तर हामीलाई पनि नआउने कुराहरू के के हुन सक्छन् है भन्ने कुरा चाहिँ मान्नु पऱ्यो। हामीले आज खास संसदमा त्यति नै कुरा मात्र बुझाउन खोजेका थियौँ कि तपाईँहरूले जतिखेर माग्नुपर्ने हो त्यतिखेर माग्नु, त्यो बिर्सनु भयो वा चिप्लिनु भयो। हामी पनि चिप्लिएका छौँ, कैयन पटक चिप्लिन्छ कहिलेकाहीँ, तर चिप्लिने कुरा चाहिँ अरू मात्र चिप्लिँदैनन्, हामी पनि कहिलेकाहीँ चिप्लिन्छौँ भन्ने कुरा नमान्दाखेरि जबरजस्ती गर्दै गर्दाखेरि अनावश्यक संसद अहिले अवरोध हुने अवस्था भयो।
उहाँले संसद सिक्ने र सिकाउने थलो भएकाले पनि आगामी दिनमा थप परिपक्व हुँदै जाने विश्वास व्यक्त गर्नुभयो।
श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै नेपाल ट्रेड युनियन कंग्रेसले काठमाडौँमा प्रदर्शन गरेको छ। लामो समयदेखि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000बाट बढ्न नसकेको भन्दै 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै ट्रेड युनियन कंग्रेसले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर, स्थानीय तहमा श्रमिकहरूको पञ्जीकरण गर, श्रम आयोगको गठन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले विभिन्न बहानामा श्रमिकको न्यूनतम ज्याला वृद्धि हुन नसकेको भन्दै अब न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको पारिश्रमिक पीडित भएको र श्रमिकको चुलो बल्न नसकेको भन्दै न्यूनतम पारिश्रमिक वृद्धि गर्नुपर्ने धारणा राख्नुभयो।
हामी यो न्यूनतम ज्याला यतिखेर जुन 15,000को न्यूनतम ज्याला छ र यो न्यूनतम ज्याला लामो समयदेखि वृद्धि भइरहेको छैन र कहिले त भूकम्पको कारण, कहिले त कोभिडको कारण सरकार अनि रोजगारदाताहरू न्यूनतम ज्याला वृद्धिबाट जहिले पनि पछि हट्ने र जहिले पनि त्यहाँबाट भाग्ने जुन किसिमको प्रवृत्ति सुरु भएको छ र त्यो प्रवृत्तिलाई रोक्नको लागि र हामीले सरकारलाई खबरदारी गर्नको लागि र रोजगारदाताहरूलाई खबरदारी गर्नको लागि यो सभा र यो हामीले कार्यक्रम आयोजना गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
यो हाम्रो कार्यक्रमबाट हामी 25,000 अहिले जीवन धान्नको लागि, अहिले बिहान बेलुकाको जुन चुलो चलाउनको लागि यो अहिलेको 15,000ले वास्तवमा श्रमिकहरू पीडित भइरहेका छन् र श्रमिकहरूको चुलो जलिरहेको छैन। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि अब न्यूनतम ज्याला श्रमिकको चुलो बाल्न पुग्ने ज्याला हुनुपर्छ। न्यूनतम ज्याला वृद्धि गर्दै गर्दा राष्ट्रसेवक कर्मचारीहरूको पनि ज्याला वृद्धि हुन्छ, प्रहरीहरूको पनि ज्याला वृद्धि हुन्छ, सेनाको पनि ज्याला वृद्धि हुन्छ। समस्त रूपमा चाहिँ यो एउटा आधारभूत पारिश्रमिक भएको हुनाले समस्त मुलुकका श्रमजीवीहरूको एउटा ज्याला वृद्धिको अभियान हो। यो अभियानमा हामी सबै श्रमजीवीहरू, चाहे त्यो के अरे निजामती श्रमिकका रूपमा रहेका हुन्, चाहे शिक्षकका रूपमा रहेका हुन्, चाहे यातायात कर्मीका रूपमा रहेका हुन्, चाहे निर्माण अथवा कृषि श्रमिकका रूपमा रहेका हुन्, अथवा चाहे सम्पूर्ण क्षेत्रमा काम गर्ने जुन श्रमजीवीहरू र हामी सेना प्रहरी लगायत सम्पूर्ण श्रमजीवी वर्गहरूको एउटा के अरे अब अवस्था सुधार गर्नको लागि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। मलाई महासचिवजीले भनिसक्नु भएको छ, हामीले एक हप्तादेखि यो निरन्तर कार्यक्रम गरिरहेका छौँ।
ट्रेड युनियन कंग्रेसले आफूहरूको मागका विषयमा सरकारवालाहरूको ध्यान आकर्षण गराएको भन्दै माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको बानेश्वरमा पुगेर सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने सहकारी फरार रहेका सञ्चालकलाई कारवाही गर्नुपर्ने, बचतकर्ताका समस्या छिटो समाधान गर्नुपर्ने, सञ्चालकलाई राजनैतिक संरक्षण बन्द गर्नुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। आफूहरूले बचत गरेको लाखौं रकम सहकारीका सञ्चालकले हिनामिना गरेको र फिर्ता माग्दा नदिएको पीडितको आरोप छ। विद्यमान परिस्थितिलाई मध्यनजर गर्दै सहकारी पीडित सदस्य बचतकर्ताको हितमा हुने गरी सहकारी ऐन संशोधन गर्नुपर्ने, सञ्चालनमा रहेका बचत तथा ऋण सहकारी सञ्चालक समिति कर्मचारी, उनका परिवार, आफन्त, नातागोता र निजका तीन पुस्ते सम्पत्ति छानबिन र अनुगमन गर्न माग गरेका छन्।